साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 240मा भुन्टी र भूपेन्द्र सहर जाने भएका छन्। भूपेन्द्रले भुन्टीलाई आफैसँग सहर लाने भएपछि बालकुमारी र भूमिका भने दुखी छन्। बालकुमारी र भूमिका भएर भुन्टीलाई सहर नजान भने पनि भूपेन्द्र भने मानेका छैनन्। भूपेन्द्रले आफ्ना बुवालाई सबै कुरा बताउँछन् र भूपेन्द्रका बुवाले पनि भुन्टीलाई आफूसँगै सहर लग्नको लागि भूपेन्द्रलाई सल्लाह दिन्छन्। यो सुनेर भूपेन्द्र खुसी हुन्छन्, तर बालकुमारी, भूमिका र भूपेन्द्रका भाइ भने दुखी हुन्छ, किनकि उनीहरू भुन्टी सहर नजाओस् भन्ने चाहन्छन्। बेलुका सबैजना भेला भएर भुन्टी सहर जाने नजाने भन्ने कुरामा छलफल गर्छन्। भुन्टी भने सासू, नन्द र देवरले अँध्यारो मुख लगाएकाले म सहर जान्न भन्छिन्। अनि फेरि भूपेन्द्र रिसाउँछन्। अरू सबैलाई खुसी बनाउँदा आफ्नै बुढोलाई दुखी बनाउँछौ भन्छन्। अनि भुन्टी दोधारमा पर्छिन् र आफ्ना ससुरालाई सोध्छिन्, बुवा म कसले भनेको मान्नु, बुढा कि आमा? बिहे गरेर आएपछि तिमीले आफ्नो बुढाले भनेको मान्नुपर्छ, बुढालाई खुसी बनाउनुपर्छ भन्दै जवाफ दिन्छन्। यो सुनेर बालकुमारी रुन थाल्छिन्। भूपेन्द्रले आमालाई सम्झाउँदै, आमा तपाईँ किन रुनु भएको? मैले भुन्टीलाई सधैँको लागि सहर लान लागेको होइन, म आउँदा त लिएर आइहाल्छु नि भन्छन्। बालकुमारी भूपेन्द्रले धेरैपछि आमा भनेको सुन्दा झन् भावुक हुन्छिन्। बालकुमारीले भूपेन्द्रलाई, छोरा तैँले मलाई आमा भनिस्, के तैँले मलाई माफ गरिदिस् भनेर सोध्छिन्। त्यत्तिकैमा भुन्टीले आफ्नी आमासँग नि कोही रिसाएर बस्छ त, तपाईँलाई मनदेखि नै माफ गरिदिइसक्नुभयो भन्छिन्। त्यसपछि भूपेन्द्र गएर आमासँग कुरा गर्छन्। कुरा गरिसकेपछि बालकुमारीले पनि भुन्टीलाई सहर जाऊ र तिमीहरू दुईजना खुसी भएर बस भन्छिन्। अर्कोतिर टोकलेले पूर्णिमालाई भगाएर घर ल्याउँदा बाटोमा बन्दुक पड्काएको आवाज आउँछ र यो सुनेर पूर्णिमा र टोकले दुवैजना डराउँछन्, कतै पूर्णिमाका बुवा खोज्दै आइपुगेनन् भनेर। तर त्यो बन्दुक नभएर टोकलेको साथीले टोकले र उसकी श्रीमतीलाई पटक्का पट्काएर तर्साएको हुन्छ। साथीहरू, भूपेन्द्रले भुन्टीलाई सहर लिएर गएको कुरा हजुरहरूलाई मन पर्यो कि परेन? तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।